नेकपा माओवादी केन्द्रले नै जनयुद्धमा श्रम अभियान सञ्चालन गरेको, तर पछि बिउताउने काम त धरानका प्रमुखले गरेका हुन् भन्ने म श्रेय दिन चाहन्छु, किनभने त्यो राम्रो पाटोमा श्रेय दिनुपर्छ। नेता कार्यकर्ताहरू पनि सुकिला मुकिला भए, श्रमसँग चाहिँ टाँडिए। त्यसो भएको कारणले नयाँ ढङ्गले चाहिँ धरानका प्रमुखले उहाँ चाहिँ सञ्चालन गर्नुभएको कुरामा मेरो पनि चाहिँ मलाई पनि मन परेको र हाम्रो टिमलाई मन परेको कारणले यो गरिराख्नुपर्छ। त्यसले गर्दाखेरि पार्टीको सङ्गठनमा पनि जनतासँग पुग्ने एउटा काम बन्छ।
धरानमा चाहिँ विभिन्न किसिमका सुल्टो उल्टो बहसहरू हुने गरेका छन्। धराने नागरिकहरू श्रम र चाहिँ जनसहभागिताप्रति एकदम चाहिँ समर्पित छन्। र
होइन, यो अब वडालाई भर्नु पर्यो भने यो हुँदैन, वडालाई भर पर्यो भने हुँदैन। आउन। यो चाहिँ हामीले नेकपा माओवादी केन्द्र धरान 19 को चाहिँ 95 हप्ताको सरसफाइ अभियान हो। त्यस अन्तर्गत हामीले उता सरसफाइ सक्यौँ। यो मदन भण्डारी यो चोकदेखि उतातिर कम्तीमा चाहिँ 50 मिटर जति हामीले यो टोलीले 50औँजनाको सहभागितामा हामीले त्यो सक्यौँ। त्यसपछि त्यो सकेर हामीले वडाले चाहिँ 2-4 दिन 5 दिन अगाडि चाहिँ यहाँनिर निकालेको रहेछ। यो यतिकै थुपारिरहेको छ। पानी परिहाल्यो भने यो फेरि लथालिङ्ग हुने भएको कारणले हाम्रो टोलीले वडाले भोलि पर्सि के भनेपछि हामीले यो आफै गरौँ न भनेर हामीले सुरु गरिरहेको छौँ। यसलाई उताएर फालिदिउँ उतापट्टि। त्यसो छ जनतासँग माओवादी विशेष रूपान्तरण अभियान भनेर माओवादीले सञ्चालन गर्यो। त्यसको निरन्तरता हामीले आज 95 पल्टको शनिबार कुनै ग्याबै नगरी प्रत्येक हप्ता 2 घन्टा हामी गर्छौँ। यो चाहिँ अब हामीले एउटा चाहिँ माओवादी पार्टीले एउटा श्रमसँग जोडिने, जनताको सेवासँग जोडिने भनेर एउटा काम चाहिँ 2 घन्टा गरौँ न हप्ता दिनमा भन्ने हिसाबले हामीले त्यो गरेका छौँ। र त्यसको अलावा तपाईँकै मिडिया मार्फत यो पहिलो पनि हुनसक्छ, हामीले नेकपा माओवादी केन्द्र धरान 19ले हामीले 10 बिघा जग्गा लिएर रामधुनी नगरपालिका वार्ड नम्बर 7 पानी पोखरी एरियामा यसपालदेखि धान उत्पादन सुरु गर्दैछौँ हामी। त्यो चाहिँ उत्पादनसँग सम्बन्धित कुरा भयो। त्यो उत्पादनसँग सम्बन्धित कुरा चाहिँ हामीले पार्टीका नेता कार्यकर्ताहरू चाहिँ के देखियो भन्दाखेरि चन्दा उठाउने, जनताको चाहिँ जनताबाट चन्दा उठाउने, व्यावसायिक रूपमा चन्दा उठाउने देखियो। नेकपा माओवादी केन्द्र धरान 19ले हेटौडा महाधिवेशनबाट चाहिँ उत्पादन ब्रिगेड भनेर सञ्चालन गर्ने भनेर त्यो कुरा गरेको थियो, तर कार्यान्वयन भएको थिएन। नेकपा माओवादी केन्द्र धरान 19ले चाहिँ जनतालाई पार्टीलाई उत्पादनसँग जोडेर चाहिँ यहाँनिर हामी 25-30 जना हाम्रो टोली छ, त्यसलाई चाहिँ कम्तीमा 1 वर्षको धान आफैबाट कतैबाट नकिनिकन चाहिँ उत्पादनसँगै जोडेर लिने भन्ने कुरा तरिकाले हामीले धान उत्पादन 10 बिघामा सुरु गरेका छौँ। त्यो चाहिँ हामीले ब्याड राखिरहेका छौँ। अब आउँदो 15 गते चाहिँ हामीले भव्य रूपमा धान दिवस पनि मनाउँछौँ। त्यसको लागि तपाईँ मिडियाकर्मीहरू, विशेष गरेर धरान क्लिक, हाम्रो ओम्रीगुङ लगायतका मिडियाकर्मीहरूलाई पनि त्यो दिन पनि हामी निम्तो दिन्छौँ। अब आज 7 गते हो, अब 7 दिन पछाडि हामी त्यो क्षेत्रमा धान दिवस मनाउँछौँ। सम्भवतः हामीले सुदन किराँतीसँग हामीले कुरा गरेका छौँ हाम्रो प्रमुख अतिथिको रूपमा। उहाँलाई भयो भने भएन रहेछ भने पनि यहाँ लोकल लिडरहरूलाई राखेर हामी धान दिवस मनाउने पक्षमा छौँ। यो हाम्रो चाहिँ जनतासँगको it is related with people service, त्यो चाहिँ हामीले ठ्याक्कै उत्पादनसँग चाहिँ जोड्ने हिसाबले अरू पार्टीहरूले जस्तो विप्लवले चाहिँ यो कामहरू गरिरहेका छन् चाहिँ कृषि उत्पादनसँग जोडिएर काम, तर हाम्रो नेकपा माओवादी केन्द्रको तर्फबाट हामीले फरक ढङ्गले उत्पादनसँग जोडिएर चाहिँ चन्दा उठाउने भाष्यलाई परिवर्तन गरेर आफै उत्पादन गरेर उत्पादनसँग जोडिएको सोर्सबाट गरेर हामीले पार्टी सञ्चालन गर्ने भनेर हामी अगाडि बढिरहेको छौँ। हामीले 15-20 वर्षको लागि लिजमा लिएका छौँ। त्यो चाहिँ हामीले त्यो बाँझेको थियो 10 वर्षदेखि, त्यो बाँझेको थियो, बाँझो खेत थियो।
बाँझो खेत थियो त्यो।
त्यो बाँझो खेतमालाई हामीले हाम्रै चाहिँ यो धरान 19 बासी हाम्रो कमरेडहरूकै खेत भएको कारणले उहाँहरूसँग हामीले लिजमा ल्यायौँ।
हो।
त्यहाँ चाहिँ नगरपालिकाले चाहिँ रामधुनी नगरपालिकाले चाहिँ किन बाँझियो भनेर सोधखोज पनि भइरहेको छ। त्यतिखेरै हामीले चाहिँ उत्पादनसँग जोडिनुपर्छ। अब यो जनतासँग चाहिँ 95 पल्ट सयौँ पल्ट त गऱ्यौँ, तर चाहिँ यो पनि जारी राख्ने अब र त्यसो भएको कारणले यसले मात्र भएन, हामी उत्पादनसँग जोडिने भनेर त्यो बाँझो खेतको सदुपयोग भयो। अर्को कुरा चाहिँ कृषि प्रधान देश भन्ने पार्टीहरूबाटै चाहिँ यसरी उत्पादनसँग जोड्ने कृषिजन्य कामहरू गरियो भने सन्देश पनि राम्रो जाओस् भन्ने हाम्रो हेतुले हामीले त्यो गरेका हौँ। तर त्यो चाहिँ अब हामीले सुरु गरेका छौँ। अब अहिले यो सुरुवात हो, हामी हौसिनु पर्ने पनि कुरो केही छैन। हामीले खुसी भएर व्यापक ढङ्गले 20औँ बिघा 10औँ बिघा लिएर गर्ने पक्षमा चाहिँ हामीलाई टिकाउन चाहिँ हाम्रो चुनौती छ। यसलाई टिमलाई बचाउने नेकपा माओवादी केन्द्र धरान 19ले कृषि कर्मलाई चाहिँ निरन्तरता दिँदाखेरि कसरी यसलाई टिकाएर चाहिँ 15-20 वर्ष हाम्रो पुस्ताले चाहिँ त्यसलाई हाम्रो पार्टीका हाम्रो पहिलो कुरा पार्टीकोमा चाहिँ एकअर्कामा सहकार्य, पार्टीको टिम बचाउने कुरा र पार्टीले उदाहरणीय काम गरेको भन्ने कुरा सन्देश फैलाउने कुरा त छँदैछ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ 20औं वर्ष टिकाउने भन्ने कुरा चुनौतीपूर्ण छ। त्यो चुनौतीलाई हामी असम्भव होइन, त्यसलाई सम्भव गराएर टिकाएर देखाउने छौँ भन्ने हाम्रो चाहिँ स्ट्रङ कन्भिक्सन छ, हाम्रो दृढ चाहिँ सङ्कल्प छ।
होला सर त्यहाँनिर 10 बिघा, 10 बिघा छ।
10 बिघा, 10 बिघा, 10 बिघा छ। 10 बिघामा हामीले चाहिँ 7 मन हामीले बिउ राखेका छौँ।
हजुर
अब जोत्ने काम ट्र्याक्टर लगाएर जोत्ने काम हाम्रो जारी छ। ट्र्याक्टर लगाएर जोत्ने काम हाम्रो जारी छ हिजोदेखि। हामीले चाहिँ त्यहाँ पहिलो 2-3 चरण गरेर हामी गर्छौँ। अघि मैले भनिहालेँ, असारको 15 गते चाहिँ हामीले चाहिँ धान दिवस मनाउँछौँ।
सर, यो कति वर्षदेखि तपाईँले यो जग्गा लिजमा लिनु कति वर्ष भयो?
भयो, सुरु हो अहिले, ए सुरु स्टार्टिङ फेज हो।
ए स्टार्टिङ फेज हो यो। ए
स्टार्टिङ फेज र मैले त अलिकति तपाईँहरूको तर्फबाट चाहिँ एक्सक्लुसिभ पाराले नै जान्छ होला भनेर मैले बोलेँ। अरू हाम्रो एक दुईजना मिडियाले त बोल्नु भएको छ, तर त्यो चाहिँ तपाईँहरूको तर्फबाट हामीले बोलिरहँदा पनि हामीलाई चुनौती चाहिँ त्यसलाई 20औं वर्षसम्म त्यो हामीले उत्पादनसँग जोडिने कामलाई टिकाउन सक्छौँ कि सक्दैनौँ भन्ने हामीलाई पनि चुनौती छ। तर हामी त्यो गराएर देखाउँछौँ भन्ने।
भनेपछि 20 वर्षको लिजमा वार्षिक कति तिर्नुपर्छ?
हामीले वार्षिक त्यस्तो होइन, त्यो चाहिँ के छ भनेदेखि उहाँसँग हामीले उत्पादन कति हुन्छ त्यो हेरेर उहाँले चाहिँ अहिले बाँझेको जग्गा छ, बाँझेको चाहिँ किन बाँझियो भन्दाखेरि त्यो चाहिँ 20औं बिघा
आज बाँचिएको छ, फेरि भोलि बाजिन्छ होला नि त, फेरि के छ त?
हो, त्यो आज बाँचेको छ भोलि बाँचिन्छ कि भन्ने हामीलाई डर छ। तर त्यो बाँचिनु भएन भनेर त्यस्तै तपाईँसँग बोल्दा पनि हिचकिचाएर बोल्दैछु नि, बाँचिन्छ कि डरै डरै बोल्दैछु नि त म।
बाजिनु भएन नि, अब पहिला नै लिखित गर्नु पर्थ्यो नि।
डरै आज बाँझो छ भोलि बाँचिन्छ भन्ने कुरा।
त्यही त भने त्यो लिखित एग्रिमेन्ट छैन रहेछ।
ए तपाईँले एकदम चाहिँ चोटिलो पो प्रश्न गर्दै हुनुहुन्छ, मैले त कुरै बुझिनँ क्या।
अब त्यो चाहिँ अब त्यही त, आज बाँझो छ, भोलि बाझो हुन्छ कि जग्गा धनीसँग?
ए होइन, यो गम्भीर रूपमा तपाईँले प्रश्न उठाउनु भयो।
हजुर,
हामीले टिम वर्किङ गरेर अगाडि बढ्न खोजिरहेका छौँ, जसमा टिम परिचालन नेकपा माओवादी केन्द्रलाई चाहिँ हामीले यहाँबाट एउटा नयाँ ढङ्गले चाहिँ उत्पादनसँग जोडिएर, कृषिसँग जोडिएर धान उत्पादन गर्नेसँग पहिलो चरणमा गएर जानेछौँ। त्यसमा हामीले गम्भीरतापूर्वक, सतर्कतापूर्वक, आफू केयरफुल भएर चाहिँ बाँझो खेतलाई नबाजिने ढङ्गले 20 वर्ष चलाउने हाम्रो अठोट छ।
भोलि पर्सि फेरि माओवादीले अतिक्रमण गर्यो भन्ला, फेरि लिखित छैन भने।
त्यसमा हामी सजग छौँ, त्यसमा हाम्रो
आज यसो भन्दै हुनुहुन्छ, भोलि पर्सि बा अतिक्रमण गरेको भन्ने निक्लिन्छ कि बा टोली, हो कि होइन?
होइन, त्यसमा हामी सजग छौँ। त्यो अतिक्रमण हुने कन्डिसन आयो भने तपाईँहरूकै मिडिया बोलाएर,
हुन पनि सक्छ नि। नेपालमा नहुने केही छैन त, हो कि होइन? भोलि पर्सि हुन नि सक्ला।
तपाईँहरूकै मिडिया बोलाएर हामी अलिक समस्या भयो भनेर तपाईँहरू हामी खुल्ला र स्पष्ट भएर हामी जनताको काम सन्देश फैलाउन चाहन्छौँ। त्यसो भए त्यस्तो परिस्थिति आयो भने तपाईँहरूलाई चाहिँ बोलाएर हामीले यस्तो यस्तो भयो भनेर स्पष्टीकरण या चाहिँ तपाईँहरू यो सूचना सम्प्रेषण गरौँला नि त। हाम्रो 25-30 जनाको टोली छ यहाँ चाहिँ। यसमा चाहिँ हाम्रो नेतृत्वले चाहिँ के ठान्यो भने जनतासँग डे टु डे जोडिनको लागि चाहिँ हामीलाई आवश्यक छ र धरानका प्रमुखले पनि यहाँनिर श्रम अभियान सञ्चालन गरिराख्नु भएको छ। उहाँले राम्रो काम गर्नुभएको छ। उहाँको राम्रो कामको लागि हामीले हातमा हात, काँधमा काँध, मन वचन र कर्मले सहयोग गरौँ भनेर मैले त्यो पवित्र मनले पनि चाहिँ एउटा आत्मसात गरेको। हुन त नेकपा माओवादी केन्द्रले नै जनयुद्धमा श्रम अभियान सञ्चालन गरेको, तर पछि बिउताउने काम त धरानका प्रमुखले गरेका हुन् भन्ने म श्रेय दिन चाहन्छु, किनभने त्यो राम्रो पाटोमा श्रेय दिनुपर्छ। त्यो भएको कारणले गर्दा पहिलो कुरा माओवादीका नेता कार्यकर्ताहरू पनि सुकिला मुकिला भए, श्रमसँग चाहिँ टाँडिए। त्यसो भएको कारणले नयाँ ढङ्गले चाहिँ धरानका प्रमुखले उहाँ चाहिँ सञ्चालन गर्नुभएको कुरामा मेरो पनि चाहिँ मलाई पनि मन परेको र हाम्रो टिमलाई मन परेको कारणले यो गरिराख्नुपर्छ। त्यसले गर्दाखेरि पार्टीको सङ्गठनमा पनि जनतासँग पुग्ने एउटा काम बन्छ, पार्टीको विचारमा पनि चाहिँ निखारता आउँछ, पार्टीको चाहिँ सङ्गठनमालाई चाहिँ प्रत्येक टोल टोलदेखि वडा वडा वडाको कुरा आयो, प्रत्येक टोलहरू यहाँनिर 15-16वटा टोल छ, टोल टोलसम्म पुग्छ भनेर हामीले त्यो पवित्र उद्देश्य राखेर हामीले अगाडि बढ्यौँ। यसमा फेरि माओवादी केन्द्र, नेकपा एमाले, काङ्ग्रेस पार्टीका चाहिँ तपाईँहरू पार्टीहरूले काम गर्दैन भन्ने एउटा भाष्य पनि आइरहेको कारणले हामीले काम गरेरै पार्टीले पनि काम गर्छ है। साँच्चीकै एउटा चाहिँ स्थानीय निकायमा पार्टीले पनि काम गरिरहेको छ भन्ने एउटा चाहिँ हामीले सन्देश दिनको लागि यो कामहरू गरिरहेका छौँ। अरूले नगरे तापनि हामी गरिरहन्छौँ। यो स्वास्थ्यको लागि पनि फाइदाजनक छ। प्रत्येक हप्तामा हामी 8, 15, 10-15 जना, 10-15 जनामा त प्रत्येक घन्टा 2 घन्टामा भेट्छौँ नि त यो टोली त। त्यसो भएको कारणले हरेक हिसाबले यो फाइदाजनक छ र हामी फरक ढङ्गले देखिन चाहन्छौँ। नेकपा माओवादी केन्द्र धरान 19 ढङ्गले सन्देश दिनका निमित्त हामीले यो काम कारबाहीलाई, हाम्रो यो सरसफाई अभियानलाई अगाडि बढाइरहेका छौँ। हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेटको लफडा हुँदा तपाईँको मिडियाले बजाएको थियो, त्यो पनि हामीले अझै पनि त्यो अहिले बन्द छ, त्यसलाई चाहिँ खोल्नको लागि सहकार्य गर्दैछौँ। यता तलतिर चाहिँ लिम्बू समाधि स्थल भनेर बहुभाषिक च्यान छ, त्यसमा धरानका प्रमुख र उपप्रमुखले चाहिँ 100 टिपर चाहिँ हामीलाई मिसगिटी दिएर उहाँहरूले सहयोग गर्नुभएको छ, त्यसको स्तरोन्नतिको काम जारी छ। त्यति मात्र होइन चाहिँ हामीले यो त्यतिखेर चाहिँ 52वटा पोलहरू विद्युत प्राधिकरण धरान शाखाको सहयोगमा हामीले 52वटा पोलहरू हामीले यहाँनिर प्रतिस्थापन गरेका छौँ यो धरान 19 भरि। त्यति मात्र नभएर यो अहिले यो पिच भएको छ, यो हामीले नेकपा माओवादी केन्द्र धरान 19 को जनतासँग माओवादी विशेष रूपान्तरण अभियान टोलीको चाहिँ ले दबाब दिएर, हुन त हामीले मात्र होइन, यहाँ एमाले काङ्ग्रेस वडा कार्यालयले पनि सहयोग गरेको छ, तर हाम्रै विशेष दबाबमा, किनभने तपाईँहरूले यो जनताको कामलाई हामीले मेयर र उपमेयरलाई पनि ध्यान आकर्षण गरायौँ, वडा अध्यक्षलाई पनि ध्यान आकर्षण गरायौँ, तर पनि यो सम्भव भएको थिएन। निर्माण व्यवसायलाई पनि ध्यान आकर्षण गरायौँ, सम्भव भएको थिएन। तर अन्तिममा हाम्रो टोलीले चाहिँ तपाईँहरूको जनता बटुलेर तपाईँहरूको सामान जलाइदिने भनेर हामीले त्यो एउटा चाहिँ दबाब दिइसकेपछि यो पनि स्तर उन्नति भएको कुरा सत्य हो। त्यति मात्र नभएर यो हामीले रामधुनी सडक खण्ड जोड्ने यो जो छ नि यो जुन यसमा पनि हामीले 25-30 टिपर धरान उपमहानगरपालिकाका मेयर उपमेयरको सहयोगमा हामीले यहाँ पनि गऱ्यौँ।
बाटो।
त्यति मात्र होइन, हामीले चाहिँ कटअप वाल भनेर घुम्ती टोल चाहिँ युवा चाहिँ पुल नजिक पनि हामीले चाहिँ त्यहाँ धरान उपमहानगरपालिकाका उपमेयरको कोषबाट त्यहाँनिर हामीले त्यहाँनिर कटअप वाल बनाउन पहल गऱ्यौँ। घुम्ती टोलमा हामीले लुप मार्ग बनाउन पहल गऱ्यौँ। त्यति मात्र होइन, मुनासुन्दर चोकमा मुनासुन्दरमा चाहिँ टोलमा हामीले 2-2.5 लाख बराबरको उपमेयर कोषबाट त्यहाँनिर राख्न सफल भयौँ। त्यति मात्र नभएर हामीले चाहिँ यो हरियाली ग्राउन्डमा युवाहरूलाई जोड्नका लागि हामीले फुटबल खेलायौँ, हप्ता दिने फुटबल खेलायौँ र हामीले देउसी विभिन्न कामहरू गरिरहेका छौँ। त्यसको अलावा निरन्तर गरिरहेको काम चाहिँ यो हाम्रो आज 95 हप्ता हो, 95 हप्ता आज यो काम गरिरहेका छौँ। चिसो ल्याउने हाम्रो किस्मा बहिनी र किस्मा बहिनी अरुणा लिम्बू लगायतलाई चिसो खुवाउनु भयो, उहाँलाई धन्यवाद। त्यस्तै गरी आज सहभागी हुने सम्पूर्ण मिडियाकर्मी, सरसफाई अभियन्ता, विषयवटा वडाबाट आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन्छु। त्यसै गरी आज यो खट्नुहुने सम्पूर्ण धरान 19 वासीलाई पनि धन्यवाद दिन्छु र यतिखेरका जल्दो बल्दो पात्र धरान उपमहानगरपालिकाका उपमेयरलाई सम्बोधन गर्दै यो बिट मारिदिन अनुरोध गर्छु। धन्यवाद।
साथीहरूलाई धन्यवाद। विशेष गरेर प्रत्येक शनिबार सरसफाई अभियान को रूपमा धरान 19का साथीहरूले यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। धेरै धेरै हप्ता भइसकेको छ। यो हप्ताको अन्तर्गत आजको शनिबार धरान 19ले गरेको छ। धरानमा नागरिक आफै जागरुक भएर टोल सफा गर्ने, सहर निर्माण गर्ने अभियानमा जुटिरहेको प्रतीत यो क्रियाकलाप हुँदा हामीले देख्ने गरेका छौँ। र आज जो विशेष गरेर धरानमा चाहिँ विभिन्न किसिमका सुल्टो उल्टो बहसहरू हुने गरेका छन्। धराने नागरिकहरू श्रम र चाहिँ जनसहभागिताप्रति एकदम चाहिँ समर्पित छन् र यसप्रति चाहिँ आफ्नो उपस्थिति सहभागिता अनिवार्य गराउन रुचाउन चाहन्छन्। त्यसैले गर्दाखेरि यी बनेका बाटाहरू, बनेका ड्रेनहरूमा धरानका नागरिकहरूको 50% भन्दा बढी ठाउँ ठाउँमा त लगानी छ। अनि नागरिकहरू आफै आफ्नो घर अगाडि निस्किएर चाहिँ सरसफाइ गर्ने, बाटोहरू चाहिँ बरार कुरार गर्नेदेखि लिएर टोल बस्तीहरूलाई जागरण गरेर चाहिँ विभिन्न किसिमका चाहिँ अभियानहरू, सरसफाइ अभियानहरू सञ्चालन गर्ने गरेका छ। यसका निम्ति 19 नम्बरका हाम्रा साथीहरूले चाहिँ यो अभियानमा एउटा उत्प्रेरित भूमिका निर्वाह गरेर अगाडि बढ्नुभएको छ। म आयोजक टिम जो माओवादी केन्द्र धरान 19का साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यति लामो समय भयो तपाईँहरूले चाहिँ थुप्रै शनिबारहरू करिब 1.5 वर्ष भन्दा बढ्ता कटिसकेको छ। यो बिचमा तपाईँहरूले चाहिँ निरन्तर यो अभियानलाई अविराम अविचल रूपमा लागिराख्नुभएको छ। यहाँका पार्टीका पदाधिकारी साथीहरू, यहाँका स्वतन्त्र नागरिक साथीहरू, यहाँका सम्पूर्ण नगरका पदाधिकारी साथीहरू सबैलाई यो अभियान अब निरन्तर रहोस्। हामीले बनाउने हो हाम्रो धरान, हामीले सुन्दर बनाउने हो हाम्रो धरान, हामीले सफा धरान हामीले बनाउने हो। यसमा हाम्रो कन्ट्रिब्युसन भयो भने मात्रै यो चाहिँ सम्भव हुन्छ। अब व्यक्तिले गर्ने भनेको, एउटा व्यक्तिले गर्ने भनेको यसलाई उत्प्रेरित गर्ने, उत्साह प्रदान गर्ने, ऊर्जा प्रदान गर्ने, सहानुभूति प्रदान गर्ने काम नै हो। त्यसले गर्दा नगरपालिका, नगर नेतृत्वले पनि यसलाई उत्प्रेरित गर्ने, उत्साही बनाउने, सपोर्ट गर्ने कामहरू गर्दै आएको छ, गर्नुपर्छ भन्ने कुरा म राख्दै अब विशेष गरेर अब सन्तोषजी, सन्तजीहरू, प्रतिमा तामाङजी लगायत नगरपालिका अध्यक्षज्यू, सचिवज्यूहरू लगायत सम्पूर्णलाई र यहाँ टोलवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँछु। हस्, नमस्कार, अभिवादन।